बैतडी पाटनभन्दा यता माथि मेलौली भन्ने ठाउँमा मेलौली देवीको मन्दिर यस्तो माथि डाँडोमा यत्रो ठुलो चौर सहितको यो चारैतिर चाहिँ बस्तीहरू छन् पहाडका थुम्का थुम्कामा डाँडा डाँडामा र यस्तो दिव्य भूमिमा चाहिँ भगवती मन्दिर रहेको रहेछ। असाध्यै दिव्य ठाउँ। बैतडी पाटनभन्दा यता माथि मेलौली भन्ने ठाउँको सुन्दरता हेर्नुहोस्। पूर्व प्रधानमन्त्री लोकेन्द्र चन्दको पनि यतैतिर नजिक नजिक पाताल भुवनेश्वर मन्दिर नजिक हो भन्ने थाहा पाइयो। यहाँबाट चाहिँ पारी हिमाल चाहिँ यस्तो राम्रो चाहिँ हिमालको चाहिँ दर्शन पनि यहाँबाट हुने रहेछ। यस्तो दिव्य भूमिमा आउन पाइयो। पुर्खाको विरासत विशाल मन्दिर चाहिँ हामी यहाँ देख्न सक्छौँ। मेलौली भगवतीको मन्दिर यत्रो ठुलो चौर, ठुलो मेला पनि लाग्दो रहेछ यो ठाउँमा। यहाँको परम्परा, पुर्खाका निशानीहरू, इतिहासहरू धेरै छन्। ठाउँ छोड्दै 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 गइसकेपछि सबै इतिहासहरू हराउँदै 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 जम्मैतिर नयाँ विदेशी संस्कारहरू आइसके, विदेशी धर्महरू आइसके। मेलौली भवानी भगवती मन्दिर पुरानो पिङ खेल्ने चाहिँ फलामको साङ्ला यो कहीँ देखाएको थिएन मैले। यहाँ चाहिँ यो पुरानो अत्यन्त महत्त्वपूर्ण चिज रहेछ। फलामको साङ्लामा पिङ खेल्ने चाहिँ बनाएको रहेछ धेरै वर्ष अगाडिदेखि। यो एउटा दिव्य नयाँ कुरा, पुरानो तर नयाँ। जम्मै देवीका मन्दिरहरूमा मौलो गाडिएको धेरै, सायद विभिन्न यो ठाउँमा बस्नुभएका मान्छेहरूले आफ्नो चाहिँ देवीको नाममा पूजा गरेर केही भाकल गरेर राख्नुभएको होला। यो पितृ मरिसकेपछि पितृको सम्झनामा चाहिँ गाड्ने चलन रहेछ। जिल्ला बैतडी मेलौली नगरपालिका बस्ने स्वर्ग कालु भट्टको नाति बलदेव भट्टका छोरा जयदेव भट्टले मेलौली भगवतीमा अर्पण गरे। भगवती मन्दिरमा झन् अर्पण गरिएको यो देख्न सक्छौँ हामीले। यो झन्डा चाहिँ बडा चाहिँ यो सबैतिर चाहिँ यो त्रिशूल सहितको झन्डा हामीले चाहिँ देख्न पाइयो। सबैतिर चन्द्र सूर्य रहेको छ यो झन्डामा। भवानी मेलौली देवीको मन्दिर, बैतडी पाटन। गोपाल सिंह नायक मेलौली 2038-42 सालसम्म मन्दिर निर्माण कार्यमा संलग्न। यस भेगका कत्युरवंशी राजाहरूको शासनकालमा कत्युर वंशकै मानिसद्वारा यो रमणीय चौरमा यस सुप्रसिद्ध मेलौली मन्दिरको स्थापना भएको हो भन्ने जनश्रुति अनुसार यसको स्थापना काल 10-11औँ शताब्दीमा भएको अनुमान गरिन्छ। कत्युराले महारुद्र सिरोडा भन्ने ठाउँबाट गाईले दुध दुहिने ठाउँको शिला ल्याएर मेलको लट्ठीसहित वर्तमान मन्दिर भएको ठाउँमा राखेको थियो। सोही शिलाबाट आकाशवाणी भई म शक्ति रूप भगवती हुँ, मेरो स्थापना गरी पूजा आजा गर भन्ने निर्देशन भएकोले सोही ठाउँमा घाँसको मन्दिर बनाई कत्युराले आज्ञा पूजा गर्न लागे। 300 शिला नजिक गाडेको मेलको लट्ठी पलाएर हरियो भई फुलेकाले मेलौली नामकरण नामाकरण गरियो भन्ने चाहिँ यसको इतिहास रहेछ। अब यहाँ यो जमिनको मन्दिरलाई कस्तो बनाउने भन्ने यो चाहिँ गुरु योजना बनाएको रहेछ। मन्दिर बन्द छ। वीरेन्द्र विक्रम शाह बडा महारानी यसै राज्य सरकारको सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको अनौपचारिक भ्रमणको सिलसिलामा 43 साल माघ 19 गते प्रातःकालीन पुण्य घडीमा नवनिर्मित श्री मेलौली मन्दिरको सवारी भई बसेको हो 45 सालमा यस्तो रहेछ। अब हामी यो झन्डा, यो चाहिँ बाघको झन्डासहित, त्रिशूलको झन्डासहित, यो माछाको झन्डासहित, माछाको चित्रसहित, सूर्यचन्द्र रुख यो सहितको झन्डा यहाँ देख्न पाइयो। मेलौली तामाको पाताले माथि हर्म गरेको हो, बिचमा ढुङ्गा पनि छ। भगवान गणेशको प्रतिमा। विभिन्न भक्तजनहरूले चढाएका धेरै चिजहरू हेरेका छन्। मेलौली भगवती मन्दिरबाट यहाँ सबैलाई हाम्रो लक्ष्मण भण्डारी हुनुहुन्छ, विश्व हिन्दू युवा सङ्घ बैतडीका अध्यक्ष, हाम्रो बैतडीको साथीभाइहरू।
ओमादेश ओमादेश।
ओमादेश हजुर, ओमादेश, ओमादेश मेलाले। ल त्यो खोलौँ त हजुर, खोलौँ त।
केशव सिंह भाट
ल मेलौलीको संयोजकमा मन्दिरबाट यहाँलाई चाहिँ स्वागत छ विश्व हिन्दू युवा सङ्घ केन्द्रीय समितिको तर्फबाट। के भन्न चाहनुहुन्छ?
धन्यवाद हजुर। आदरणीय हाम्रो विश्व हिन्दू युवा सङ्घका केन्द्रीय अध्यक्षज्यू हाम्रो ऋषिकेश शाहज्यूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु मेलौली माताको पवित्र पुण्य भूमिमा। यो मेलौली युवा विश्व हिन्दू युवा सङ्घको तर्फबाट र म व्यक्तिगत केशव सिंह भाटको तर्फबाट हार्दिक स्वागत र बधाई ज्ञापन गर्न चाहन्छु। मेलौली माताले, शिव भगवानले हामी सबैको जय गरून्, कल्याण गरून्।
धन्यवाद, धन्यवाद। यहाँको चाहिँ अलिकति इतिहास त्यहाँ लेखाएको रहेछ, अलिकति तपाईँलाई के भन्न मन छ भने?
हजुर। मेलौली भगवती देवी मेलौली भगवती मन्दिरको बारेमा र सात बहिनी नवदुर्गा मध्ये मेलौली भगवती प्रख्यात र यो हाम्रो देश नेपालको सुदूरपश्चिमको प्रसिद्ध देवी भगवतीको मन्दिर मानिन्छ र बैतडी जिल्लामै पनि चारवटा भगवती माताका मन्दिरहरू छन्। मेलौली भगवती, निङ्लासैनी भगवती देमाण्डोमा र त्रिपुरा सुन्दरी भगवती सदरमुकाम नजिक दशरथचन्द नगरपालिकामा पर्दछ भनेपछि डेलासैनी भगवती हाम्रो पुर्चौडीमा पर्दछ। त्यसपछि डोटीमा शैलेश्वरी भगवती, अनि त्यसपछि उग्रतारा माता डडेलधुरामा, भागेश्वर चाहिँ एकजना भाइ देवी माताहरूमध्ये एकजना भाइ उहाँ भागेश्वरमा डडेलधुरामै पर्छ र यहाँ यो प्रसिद्ध धार्मिक र हाम्रो पवित्र एउटा धामको रूपमा मेलौली भगवती धेरै भनौँ न यो पहिलेको समयदेखि नै यहाँ एकदमै प्रचलित रहेको कुरा म निवेदन गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद भाइजी। ल एकदमै धन्यवाद छ है तपाईँलाई, महत्त्वपूर्ण जानकारी उहाँले दिएर जानुभएको छ।
धन्यवाद।
मैले बैतडीबाट यो मन्दिरबाट तपाईहरुलाई यहाँबाट दर्शन गराएँ, जे जति हुन सक्छ। ओम आदेश, ओम आदेश। विश्व हिन्दू युवा सङ्घ मेलौली मन्दिर बैतडीबाट सम्पूर्ण संसारभरि फैलिरहनुभएका सम्पूर्ण मानवहरूलाई ओम आदेश।
ओम आदेश।